तपाईँहरूले चलाउनु भइरहेको छ अहिले। हामी तराई पहाड डुवर्सको ठाउँ ठाउँबाट हाम्रो पैदल यात्रा हिँड्दै आज दिल्लीसम्म आइपुग्यौँ। अन्त कुरा यस्तो हो कि अब म बङ्गाली भएर यो सङ्घर्षलाई समर्थन गर्दैछु त्यस्तो कुरा होइन। एउटा गणतान्त्रिक विचारको हिसाबले जब देशभरि संसारभरि नै यो कुराहरू छ कि हाम्रो देशमा पनि 1953मा लिङ्ग्विस्टिक बेसिसमा राज्य गठनको कुरा भएको थियो कि जुन जुन ठाउँमा जुन जुन मान्छेहरू बढी सङ्ख्यामा बसोबासो गर्नुहुन्छ तिनीहरूलाई तिनीहरूको भाषा, तिनीहरूको पहिचान, त्यसलाई मर्यादा दिँदै सरकारले आफ्नो आफ्नो राज्य गठनको कुरा गर्यो। हाम्रो देशमा पहिला प्रिन्सली स्टेट्सहरू थियो, राजाहरूको शासन थियो। त्यो राजाहरूको शासनको जुन सिमाना त्यो तोडेर भाषाको आधारमा राज्यहरू बनाउने कुरा हाम्रो देशको पहिलाको जो हाम्रो पूर्वजहरूले तिनीहरू त्यसरी मिलाएको थियो। अन्त पछि गएर जब मद्रासबाट आन्ध्र प्रदेश बन्यो, उडिसा बन्यो, थुप्रै देशहरू, थुप्रै प्रदेशहरू, थुप्रै राज्यहरू यसरी नै बनिएको थियो। आज जब गोर्खाल्यान्डको माग, आज जब कहिले विदर्भको माग, अब ठाउँ ठाउँमा त्यो बोडोल्यान्डको मागहरू आइरहेको छ, हामीलाई लाग्छ कि जुन स्टेट रिअर्गनाइजेसन कमिसन 1953मा गठन भएको थियो र त्यसपछि त्यसलाई क्यान्सल गर्यो, त्यसलाई फेरि दोस्रो पल्ट गठन गर्ने जरुरत केन्द्र सरकारको तर्फबाट छ। किनभने देशभरि यस्तो गोर्खाल्यान्ड मात्रै होइन, देशभरि दबिएका अल्पसंख्यक जुन भाषाको मानिसहरू छन् तिनीहरूको अलग संस्कृति, अलग विचार, अलग जीवनचर्या, तिनीहरूको एउटा मान्यता दिनुको लागि, तिनीहरूको अस्तित्वलाई मान्यता दिनुको लागि केन्द्र सरकारको तर्फबाट पनि यो सेकेन्ड स्टेट रिअर्गनाइजेसन कमिसन SRC गठन गर्नु निकै जरुरी छ। यो कुराहरू हामी गोर्खाल्यान्डको ठाउँ ठाउँमा क्षेत्रहरूमा त्यहाँको मानिसहरूसँग हाम्रो वार्तामा यो कुराहरू हामी राखेको छौँ। आज तपाईँहरू दिल्लीमा हुनुहुन्छ, दिल्लीमा यो कार्यक्रमलाई चलाइबस्नुहुन्छ, तपाईँहरूको तर्फबाट यो माग उठाउनु हामीलाई जरुरी लाग्दैछ कि फेरि केन्द्र सरकारले यस्तो एउटा कमिटीको गठन गर्छ। यो भयो एक नम्बर कुरा। दुई नम्बर कुरा, म पहलको यो जुन कार्यक्रम पहलसँग, पहलको साथीहरूसँग, हाम्रै साथीहरू हामी सँगै मिलेर यो सङ्घर्षको आवाज उठाउँदैछु। कलकत्तातिर पनि हाम्रो प्रोग्रामहरू भयो, थुप्रै गणतान्त्रिक विचारको बङ्गाली साथीहरू हिजो यता जेएनयुमा पनि, इभन जेएनयु स्टुडेन्ट युनियन तिनीहरू पनि समर्थन जनायो यो सङ्घर्षलाई। र जहाँ जहाँ self determination of oppressed nationalities, उत्पीडित जाति समूहको अधिकार, यो अधिकारको मान्यता अन्तर्राष्ट्रिय स्तरमा युएनओको जुन रेजोल्युसन्सहरू छ, ह्युमन राइट्सको जुन कोभेनेन्ट छ, त्यसमा स्वीकृत छ। हाम्रो देशमा किन हुँदैन? जुन देश थुप्रै नेसनालिटीहरूलाई लिएर, थुप्रै राष्ट्रियताहरूलाई लिएर गठन भएको देश हो, यो त युरोप जस्तो होइन कि फ्रान्सको फ्रेन्च मानिसहरूको लागि फ्रान्स, पोलिस मानिसहरूको लागि पोल्यान्ड, यस्तो देश त होइन। यो देश थुप्रै नेसनालिटीको, थुप्रै राष्ट्रियताको मानिसहरूको एउटा देश हो भारत। र यस्तो देशमा सबै भाषाहरू समान मर्यादा पाओस्, सबै भाषाको मानिसहरू एउटै हिसाबले तिनीहरूलाई मर्यादा दियोस् सरकारले, यो त एउटा चाहना, प्राथमिक एउटा चाहना हो। हाम्रो थुप्रै अरू कुराहरू छ, हामी गणतान्त्रिक विचारको कुरा गर्छौँ। हजुर, चिया बगान क्षेत्रमा, दार्जिलिङ पहाडभरि चिया बगान क्षेत्रहरू छन्, लाखौँ मजदुर त्यहाँ काम गर्नुहुन्छ। म पनि त्यो सङ्घर्षसँग जोडिएको काम गर्दैछु अहिले। तर हामीलाई लाग्छ कि यो सङ्घर्ष जब चल्दैछ, यो सङ्घर्षको आवाज उठ्दैछ, आज वार्ता पनि हुँदैछ राज्य सरकारसँग, केन्द्र सरकारसँग। चियाबारीको मजदुरहरू आज 90 दिनदेखि कसरी तिनीहरूको दिन बिताउँदैछन्, त्यो एउटा अचम्मको कुरा हो। र त्यसमाथि चिया बगानको मजदुरहरूको मिनिमम वेजको जुन सङ्घर्ष चल्दै थियो, तपाईँहरूलाई थाहा छ, त्यो मिनिमम वेज पनि अहिलेसम्म तय भएको छैन। 1948मा पारित एउटा कानुन हाम्रो देशमा, त्यो कानुन पनि चिया बगानहरूमा लागू छैन। र चिया बगानको जुन रेभिन्यू, चिया बगानको जुन नाफा, त्यो नाफा राज्य सरकार आफ्नो रेभिन्यूको हिसाबले पाउँछ, केन्द्र सरकारले पाउँछ, ठुल्ठुलो मालिकहरूले पाउँछ। र जुन प्रोडक्सन पनि यस वर्ष 2016-17मा सबभन्दा ज्यादा भयो, तर दसैँ आउँदैछ, बोनसको कुरा छैन चिया बगान मजदुरहरूको। यो कुराहरू पनि यो सङ्घर्षसितै, पहिचानको सङ्घर्षसितै यो कुराहरू पनि अगाडि ल्याउनुपर्छ, किनभने लाखौँ मजदुर, करोडौँ मजदुर तिनीहरू पनि आज साथ दिँदैछन् यो सङ्घर्षलाई। तिनीहरूको आवाज, तिनीहरूको चाहना, तिनीहरू कसरी आइडेन्टिटीलाई हेर्नुहुन्छ। अब सबैजना त एउटै तरिकाले आइडेन्टिटीको कुरालाई हेर्दैन।
मजदुरहरू आफ्नो जीवन, आफ्नो डेली लाइफ, तिनीहरूको जुन ज्याला, तिनीहरूको आर्थिक जीवन त्यसबाट पनि हेर्नुहुन्छ। त्यो कुरालाई पनि अगाडि ल्याउनुपर्छ भन्ने एउटा विचार हाम्रो छ। त्यो तपाईँहरूलाई सुझाव छ कि तपाईँहरू जब यो लिएर तपाईँहरूको माग प्लेस गर्नुहुन्छ त्यति बेला चाहिँ यो मागहरू पनि राख्नुहुन्छ। यति नै हो। अब हामी यो सङ्घर्षलाई उच्च जातिवादी दिशामा नहेरौँ, गणतन्त्र, किनभने यो माटो विरोधी भन्ने शब्द त नेपाली शब्दै हो। अन्त नेपाली मानिसभित्र यस्तो छ जसको चाहिँ यो मागमा सही विश्वास छैन। त्यसरी नै बङ्गाली समाजमा, त्यसरी नै हिन्दीभाषी समाजमा, अरू समाजमा पनि गणतान्त्रिक विचारको मानिसहरू छन्। यो आवाज भारत सरकारको पनि ठुलो भूमिका छ यसमा। राज्य सरकारले त मान्दै मान्दैन यो कुरा, तर केन्द्र सरकारको पनि त भूमिका तेलङ्गाना गठनको बेलामा, अरू राज्यहरू गठनको बेलामा पनि ठुलो भूमिका केन्द्र सरकारको छ। केन्द्र सरकारको संविधानमा यो प्रावधान पनि छ। त्यसो भए केन्द्र सरकारलाई यो माग उठाउनुपर्छ कि यो जायज माग हो, संवैधानिक माग हो र यो माग अदा गर्नुको लागि हामीलाई केन्द्र सरकारमाथि पनि प्रेसर दिनुपर्छ। तपाईँहरूले थाहै छ त्यहाँ एमपी छन्, अहिलेसम्म उसको कुनै भूमिका त्यति छैन। प्रधानमन्त्री पनि गोर्खाको सपना हाम्रो सपना भनेर जुन बयान दिएको थियो त्यसको पनि कुनै अहिलेसम्म कुनै रिजल्ट छैन। त्यसले गर्दा हामीलाई सबै भाषाको मानिसहरू, गणतान्त्रिक मानिसहरू, अरू छुट्टै सानो राज्य माग्ने जुन मानिसहरू छन् तिनीहरूसँग एकजुट भएर यो लडाईँलाई अगाडि बढाउनुपर्छ भन्ने विचार हाम्रो छ। तपाईँहरूको सङ्घर्षलाई सलाम। तपाईँहरू सङ्घर्ष गर्दै गर्नुहुन्छ, हामी पनि हाम्रो ठाउँमा सङ्घर्ष गर्दैछौँ।